ओम नारायण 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 नारायण।
अहिले हामी चारधाममा छौँ होइन त?
चारधामको सङ्गम स्थल, चारवटा खोलाको सङ्गम स्थल।
यो चारधामको विषयमा अलिकति बताइदिनुहोस् त थोरै।
हजुर।
यो चारधामको विषयमा अलिकति बताउनु न।
यो चारधामको विषयमा चाहिँ हाम्रो यो दुगल गाउँपालिका वडा नम्बर 5 र बलेसी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो सङ्गम हो।
हजुर।
यो चाहिँ यताको बलेसी 1, यताको दुगल 5, यो सङ्गम स्थलमा बनिरहेको छ।
हजुर।
यहाँ चाहिँ पूर्वबाट यो धाङ्गे खोला भन्ने, अहिले म उभिएको ठ्याक्क अगाडिपट्टि पूर्वबाट धाङ्गे खोला एउटा, अनि पूर्वबाट पत्थर खोला भन्ने बगिरहेको छ। यो जुन चाहिँ बराम्ची खोला, यो चाहिँ करिब करिब दुगल गाउँको सेरोफेरोबाट यतिबाट चाहिँ बगिरहेको खोला हो यो।
हजुर।
र यता पश्चिमपट्टि चाहिँ जुनानी खोला भन्ने, यो चारवटा खोलाको चाहिँ एकै ठाउँको सङ्गम स्थल भएकोले यसको नाम चाहिँ चारधाम रहन गयो भनेर यसलाई चाहिँ हामीले अहिले ओम ब्रह्मतीर्थ चारधाम भनेर चाहिँ नामाकरण गरेका छौँ। अब यसलाई निर्माण गर्ने कार्यमा चाहिँ हामीले यो घरौँतिर चाहिँ करिब करिब बाटो जोडेका छौँ, यो भिडियो बनाएर राखेका छौँ हामीले। अब यसलाई निर्माण कार्यमा चाहिँ सबैको चाँगो नै आर्थिक गरेर जोडिनु भएको कारणले गर्दाखेरि आर्थिक जुटेको खण्डमा चाहिँ हामी यसलाई निर्माण गर्दै जाने, आर्थिक जुटाउने भनेर सबै पालिकातिर पनि कुराकानी गरिरहेका छौँ। बलेसी गाउँपालिकाले चाहिँ थोरै रकम सहयोग गरि पनि सकेको छ र दुगल गाउँपालिकाले पनि हामीलाई केही रकम सहयोग गर्ने होला जस्तो विश्वास भएको छ। त्यसै कार्यअनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब आर्थिक रकमहरू जुटाएर चाहिँ यसलाई अगाडि बढाउने चाहिँ हाम्रो समितिको चाहिँ कार्ययोजना हो।